सुजन चापागाईको लोकप्रियताको बारेमा, सुजनको क्रिएसन अथवा भनौँ सुजनको स्वरको बारेमा मैले बोल्नै पर्दैन, किनकि त्यो मौलिकपन हामी पाउँछौँ। एकचोटि जोरदार ताली सुजनका लागि। आफ्नो गीत सङ्गीतबाट सारा नेपालीलाई जोड्ने काम गरेका छ सुजनले। अब झुमाजी यता आउनुहोस् त। झुमाजी भेट्दाखेरि अर्कै आनन्द आउँछ। मैले उहाँलाई अघि भने कस्तो मौलिक गर्नुहुन्छ, कस्तो अर्ग्यानिक छ है भनेको, उहाँले भन्नुभयो यो शब्द होइन, मलाई रैथाने भन्नुहोस् न भनेर। साँच्चीकै रैथाने छ, बधाई। र दुवै थोरै मात्र यस्तो संजोग मिल्छ क्या, जुन संजोग आज मिलेको छ झुमा र सुजनको यो स्वरको कम्बिनेसन वाइज। र स्वर सुन्नुहोस् त, आहा, त्यही गाउँ, त्यही पहाड, त्यही ठाउँको त्यही मौलिक स्वर पाइन्छ, त्यही मिठास, त्यही म्युजिक छ। दुवैजना असाध्यै मेहनत गरेर यो क्षेत्रमा लाग्नु भएको छ। अझ बढी सफलता मिलोस् यहाँहरूलाई। सफलताको शुभकामना झुमाजी र सुजनलाई। मिठो लाग्यो। अनि काफ्ले भन्ने शब्द पनि आयो, अनि गीत लेख्ने चाहिँ को हुनुहुँदो रहेछ भनेको काफ्ले नै हुनुहुँदो रहेछ। बधाई युवराजजी। त्यो भट्टराईले लेख्या भए त्यो हुँदैन थियो क्या, त्यो काफ्ले नै चाहिने रहेछ। अनि फेरि त्यो काफ्ले साँच्चीकै त्यो ब्रान्ड बनाइदिने काम चाहिँ अब झुमाजीले गर्नुभएको छ। तारिफभन्दा माथिको कलाकार हो विपिन कार्की। विपिन बधाई, अझ बढी सफलता मिलोस्, धेरै धेरै शुभकामना। अर्को कलाकार, नायिकामा सबैभन्दा बढी प्रिय नायिका अहिले को हो भन्यो भने मिरुना मगर, सबैभन्दा सफल नायिका अहिले। अघि नवीन भाइले एउटा कुरा गर्दै हुनुहुन्थ्यो, पाँच थर्की कहाँ पूर्व जानुभएको रे मिरुनाजी, उहाँ जाँदाखेरि कसैको चर्चा भएन रे, पछि नवीनजीहरू जाँदाखेरि मिरुना मगर आउनु भएको थियो नि, यो बाटो हिँड्नु भएको थियो नि, यहाँ आउनु भएको थियो नि भन्ने चर्चा मात्रै भएको थियो रे। आहा, कस्तो राम्रो लोकप्रियता, अझ बढी बढोस्, शुभकामना। र अब हामीसँग हुनुहुन्छ विल्सन विक्रम राई, सर्वप्रिय कलाकार। यो यता अगाडि आउनुपर्छ है, यतातिर। फेरि अहिले सबैभन्दा बढी चिनिने मान्छेलाई चाहिँ साइडमा राख्यो भन्ने कुरो कम्प्लेन आउँछ। यता अगाडि उभिउँ न बिचमा। तपाईँहरू सबैजना विपिन, मिरुना अगाडि आउनु होला प्लिज, यता आउनुहोस् न। हामी तालीको साथ हाम्रो कलाकारलाई।